काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्धरलाई स्पष्टीकरण सोधेका छन्। उनलाई जेठ 8 गते स्पष्टीकरण सोधिएको हो। स्पष्टीकरणमा मिडियामा विभिन्न ढङ्गबाट बोलेको र त्यसले महानगरको प्रतिष्ठामा आँच आएको भन्ने कुरा उल्लेख भएको मानन्धरको भनाइ छ। स्पष्टीकरणमा 7 दिनभित्र स्पष्टीकरणको जवाफ दिन भनिएको छ। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्पष्टीकरण सोधेको 2 दिनपछि बालेन सचिवालयले मानन्धरलाई स्पष्टीकरण सोधेको हो। पाण्डेलाई जेठ 6 गते अनुशासनहीन आचरण गरेको भन्दै स्पष्टीकरण सोधिएको थियो। त्यसको काउन्टरमा बालेनले पनि महानगरका प्रवक्ता मानन्धरलाई स्पष्टीकरण सोधेका हुन्। स्पष्टीकरणको जवाब दिने बारे आफू परामर्शमै रहेको मानन्धरले बताए। पछिल्लो समय महानगरका मेयर र अन्य जनप्रतिनिधि तथा प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीचको विवाद चुलिएको छ। मेयर बालेन प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई महानगरमा फर्काउने पक्षमा नरहेका बेला उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा वडाध्यक्षहरूले उनलाई पुनर्बहाली गरेका थिए। त्यसबाट रिसाएका बालेनले विभिन्न वडाध्यक्षको जिम्मेवारी खोसेका थिए। त्यस्तै 3 जना वडाध्यक्षले बालेनले दिएको नयाँ जिम्मेवारी लिन अस्वीकार गरेका थिए।